माननीयज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत हाम्रो बुलाकी परिवारको सम्पूर्ण साथीभाइहरू सबैलाई स्वागत तथा धन्यवाद पनि भन्न चाहन्छु। यो समय मिलाएर आइदिनु भएको छ। एउटा व्यस्त स्केड्युल पनि थियो होला पक्कै पनि। मैले त्यति धेरै बोल्न पक्कै पनि किन चाहन्न भने अहिले यो बोल्ने बेला पनि हो जस्तो लाग्दैन। हामीले त्यो समय पनि धेरै कुराहरू गरिसकेका छौँ, तर एउटा आँट चाहिँ पक्कै पनि गर्न खोजिरहेका छौँ कि पुनः प्रयास भन्ने चिज चाहिँ के हुन्छ, कहिलेकाहीँ हामी लडेर उठ्न पनि सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। पहिलोचोटिमै हामी सफल हुन्छौँ भन्ने पनि हुँदैन, कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ र त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो हामी चलचित्रकर्मीहरूको लागि। कर्णालीमा यो सिनेमा छायाङ्कन गर्दै गर्दाखेरि मैले कर्णालीलाई अथवा भनौँ समग्रमा हामी सबैले यतापट्टि काठमाडौँमा अन्य क्षेत्रमा बसेर चाहिँ जसरी बुझिरहेका छौँ, एउटा पूर्वाग्रही सोच राखेर चाहिँ बसिरहेका छौँ, त्यो चाहिँ मैले पक्कै पनि पाइनँ। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ। र मेरो पर्सपेक्टिभबाट, एउटा अभिनेत्री एउटा नायिकाको पर्सपेक्टिभबाट चाहिँ कर्णाली चाहिँ अथाह सम्भावना बोकेको क्षेत्र हुनसक्छ सिनेमाको लागि। हामीले त्यहाँ केही कुरा छोएकै छैनौँ अझ। यो त निकै पुरानो कथा हो, पहिलाको एउटा विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ। त्यहाँ हामीले सुटिङ गर्दै गर्दाखेरि पनि हामीले स्थानीयहरूसँग कुरा गर्दाखेरि अहिले पनि यो प्रथा चाहिँ छ, न्यूनीकरण भएको हो तर it's still there भनेर चाहिँ भन्नुभएको थियो। जुन मेरो विचारमा कम्प्लिटली जिरो नै लेभलमा पुगेको राम्रो। हामीले यसरी चाहिँ एउटा स्त्री मान्छेलाई वस्तु भावको रूपमा हेर्नु हुँदैन भन्ने मान्यता पक्कै पनि राख्छु। त्यो स्टोरी हो जुन अलिकति पुरानो होला, तर कतिजना दर्शकहरूले अझै पनि त्यो स्टोरी हेर्न खोजिरहनु भएको छ। हामीले त्यस्तो स्टोरिजहरू भन्नलाई कहिले पनि ढिलो हुन्छ जस्तो लाग्दैन मलाई। यो पनि राइट टाइम हो, हामीले यो खालको स्टोरी भनिराख्नुपर्छ, किनभने नयाँ पुस्ताहरू, आउने पुस्ताहरूले यो बारेमा केही चेतना नै राख्नु भएको छैन, थाहै छैन। उहाँहरूको लागि पनि एउटा माध्यम हो बुझ्नको लागि। त्यसैले पनि यो बुलाकी सिनेमा मेरो लागि विशेष छ। र सँगसँगै कर्णाली जस्तो ठाउँमा पुगेर सिनेमा खिच्नु त्यो एउटा आँट पनि हो। यति गाह्रो छ माननीयज्यू, अब हजुर त त्यहीँ जन्मिनु भएको व्यक्ति, हामीले यात्रा गर्ने बेलामा नै हामीले धेरै शास्ति भोगेका छौँ, तर हामी सिनेमाकर्मी, सिनेमामा काम गर्ने मान्छेहरू चाहिँ फेरि दुःखको रूपमा लिँदैनौँ, एकदम रमाइलो गरेर जान्छौँ, सिनेमा बनाउनु पर्नेछ भनेर हामी हाँसखेल गर्दै जान्छौँ। तर एक हिसाबले त्यो शास्ति चाहिँ शास्ति नै हो। बढी खर्च लाग्ने कुराहरू छ, यसमा सहजीकरण गरिदिने कुराहरू पनि सायद यस्तो फिल्महरूबाट आउन सक्छ, उठान हुन सक्छ। त्यही भएर यो सिनेमा त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। र सँगसँगै एउटा अर्कै किसिमको दर्शकहरूको लागि पनि त हो यो सिनेमा। हामीले दर्शकहरूलाई हेप्नु पनि त भएन, एउटै सिनेमा हेर्ने दर्शकहरू मात्रै हुनुहुन्छ भनेर एउटै जमातलाई मात्रै हामीले प्रायोरिटी दिन चाहिँ हुँदैन जस्तो लाग्छ। कति धेरै दर्शकहरू हुनुहुन्छ जसले यो सिनेमाको भाषा पनि खोजिरहनु भएको छ, यो कथा पनि हेर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा सम्मान हो। र यो सबै कुराहरू समेटेर हामी सबैलाई हुन्छ नि एउटा जोस हौसला प्रदान गरिदिनु हुने सिनेमाकर्मी, सिनेमामै काम गर्ने व्यक्तिहरूलाई चाहिँ म यहीँबाट नमन भन्न चाहन्छु, किनभने उहाँहरूले पुनः एकपटक प्रयास गर्नुहोला, प्रयास गर्दाखेरि राम्रो हुनसक्छ भन्ने सरसल्लाहसहित हामीले आँटेका छौँ। आदरणीय साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई चाहिँ मनैदेखि आग्रह, यसलाई चाहिँ एउटा राम्रो ल्यामलाइट प्लेटफर्म प्लिज दिइदिनु होला। त्यसपछि अब रिलिज भइसकेपछि दर्शकहरूले त हामीलाई भनि नै हाल्नुहुनेछ। हामी आशावादी छौँ। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।